सचिव सर भन्छ होइन सर कहिलेकाहीँ त गरिदिनु न, हाम्रो त्यो प्रविधिले माग्दै माग्दैन, त्यो चाहिँ ऊ नै ओके नै हुँदै हुँदैन त अब कसरी दिनु भन्नुहुन्छ होइन। अब यस कारणले गर्दा अलिकति हामी हिजो र आजमा अलिकति फरकमा छौँ। त्यस कारणले गर्दा हामीले यो फरकतालाई बुझिदिनु हुन अनुरोध गर्दछु। यसले पार्टी छुट्यायो, यसले जाति छुट्यायो, यसले काम गरेन कि भन्ने खालको आशंका यहाँहरूले नराखिदिनु हुन म यहाँहरूसँग अनुरोध गर्दछु। र जहाँसम्म हामीले विकास निर्माणका कुराहरू अलिकति हामीलाई पनि ओडालाई पनि अलिकति केही यसो खानेपानी टुटफुट भएमा, यसो कतै बाटोहरू कतै ढिस्का ढास्की झरेमा अथवा कुनै एउटा यस्तै एउटा सुशासनको निम्ति हामीले गरेका योजनाहरू के कस्तो छ, जनताहरू के कसो भन्दैछन्, हाम्रो विरुद्धमा हाम्रो समर्थनमा हामीले गरेको कार्यकुशलताको एउटा मूल्याङ्कन जनतामा के कस्तो छ भन्ने विषयमा यसो थोरै दिने रकमहरू दिएको हुन्छ। त्यही रकम हामीले यथाशक्य भूगोल, क्षेत्र, जाति, धर्म सम्प्रदाय आदि सबैमा समेटिने गरी वितरण गर्ने प्रयत्न गरेका छौँ, जहाँ कुनै भेदभावको अर्थ रहँदैन। अब यहाँनिर म यहाँहरूले राख्नुभएको प्रश्नको सोही आधारमा रहेर म यहाँ जवाब दिने कोसिस गर्छु। जस्तो यहाँनिर हाम्रो उहाँलाई धेरै धेरै धन्यवाद छ, हाम्रा थापाजी, उहाँले एक रोपनी जग्गा यो शाखा कार्यालयलाई दिएर आज यो शाखा कार्यालयको यो अवस्थामा आइरहेको छ। यहाँबाट हामीले वडा कार्यालयको शाखाको रूपमा सेवा प्रवाह गरिरहेका छौँ र यहाँ सेवा प्रवाह गर्ने कुरामा पनि हामीले नियमित हप्तामा प्रत्येक सोमबार भन्यौँ। यहाँ कतिपय सचिव सर आउनुभयो, यहाँ त्यति सेवा नभएको, यहाँनिर तिरोभरको जन्म मृत्यु दर्ता जस्ता कुराहरू हाम्रो सचिव सरले नै गर्नुपर्ने, तिराहरू हाम्रो सचिव सरले नै गर्नुपर्ने, विशेष सिफारिसहरू मात्रै चाहिँ हाम्रो वडाको काम पर्ने भएकोले अब म पनि एक दुईचोटि त आएँ, तर यहाँनिर त्यस्तो सिफारिसका कामहरू नपरेकोले अब सचिव सर चाहिँ जानु भन्यो। सचिव सर पनि कतिचोटि आउँदै जाँदै गरिसकेपछि उहाँ पनि होइन अब काम भएन, शाखाबाट काम भएन भनियो। यहाँहरूको त्यस विषयमा नि गुनासो छ भने त्यो पनि प्रश्नहरू यहाँ आउँदाखेरि हाम्रो एक दुईजनै हुँदाखेरि यहाँ त्यस्तो घुरेको छ भने हाम्रो यहाँहरूले सचिव सरलाई छिट्टै चाँडै अब यसलाई सुचारू गर्ने ढङ्गबाट यहाँ अझै सुझाव राखिदिनु हुन पनि म अनुरोध गर्दछु। र आवश्यक परे र त्यस्ता कुनै थप सिफारिसहरू गर्नु परेमा हामी वडा तर्फबाट यहाँनिर एकदम सेवा यहाँबाट पनि गराउने एउटा प्रतिबद्धता गर्दछौँ। र जहाँसम्म यो नापीको कुरा छ, हाम्रो यो नापीको कुरा अस्ति अलिकति त कुरा सुने, तर यतातिर अलिकति ध्यान नभएको जस्तो भयो। अब अहिले ध्यान आकर्षण भएको छ। यो हाम्रै गाउँ माङ्सेबुङ गाउँपालिकामा पनि नापी छ। उहाँले भन्न खोज्नुभयो माङ्सेबुङ गाउँपालिकाकै हाम्रो नापीलाई ल्याएर नाप्ता पनि यहाँनिर हुने हो भने यो अब यो जग्गा त कित्ता काट भयो, धनी पूर्जा त प्राप्त भएको होला होइन सचिव सर, भइसकेपछि अब त्यसलाई यकिन गर्ने कुरो यति मात्रै हो। त्यस कारणले गर्दा हामीले नापी मङ्गलबारे शाखाकै ल्याउनुभन्दा यी हामीले माङ्सेबुङ गाउँपालिकाकै नापीबाट यसलाई सुचारू गर्दा यो कुनै पनि हुँदैन। यो हामीले इच्छा गरेको गरेमा यो हप्ता दिनभित्रैमा यो कामको टुङ्गो लाउन सकिन्छ। अब हजुर, अब वर्गीकरणको प्रक्रिया पनि हुँदैछ, यहाँ जग्गा नापीको प्रोसेस यहाँ चलिरहेको छ। त्यो बेलामा गर्दा झन् हामी सस्तो एकदम किफायती ढङ्गले सहज रूपले गर्न सक्छौँ। यतिका दिनसम्म जग्गादाताले दिएर सहजता प्रदान गर्नुभएकै छ। अब जग्गादाता र यो शाखा कार्यालयको बिचमा यता त्यताको कुनै वाद विवाद छैन। अब एकछिन पर्खौँ, यो एउटा यो अव्यवस्थित भूमिहरूको जग्गाको नापी हुँदैछ, त्यही बेला भए पनि त्यही टोलीसँग भए पनि हामी यो रिक्वेस्ट गरेर यसको समाधानमा लागौँ। थापाजीलाई म यति एउटा अनुरोध भने। र हाम्रो भक्त इदिङ्गो सरको यहाँनिर हाम्रा विद्यालय व्यवस्थापन अध्यक्षज्यू पनि हुनुहुन्छ। हामीले सिंहदेवीलाई लगायत हामीले विद्यालय सुधार कार्यक्रमहरू, विद्यालयको शैक्षिक गुणस्तर उकास्ने गरी अलिकति के गर्न सकिन्छ, अलिकति एउटा आफ्नो कार्यकालको जहीँ पनि एउटा अलिकति गुणगान गाउनै मन लाग्छ र यो अलिकति प्रभावकारी होस् भन्ने हेतुले नै मैले हामी वडा कार्यालयमा निर्वाचित भएपछि उहाँहरूको विद्यालयलाई सदा सर्वदा रकमहरू दिँदै आएका छौँ र यस गत साल पनि हामीले त्यस विद्यालयलाई रकमहरू गरेका थियौँ। अब वडा कार्यालयको रकम मात्रैले खास काम नदेखिने भएको हुनाले प्रधानमन्त्री रोजगार पनि त्यहाँनिर थप हालेर हामीले काम गरेका हौँ। हाम्रो राजमानजी पनि हुनुहुन्छ, गत वर्ष विगतको पनि र गत वर्ष पनि उहाँले त्यहाँ केही वालहरू गरेर केही घेराबाराहरू गरेर त्यो प्रधानमन्त्रीको भएको छ, वडाबाट केही रङ रोपनहरू भएको छ। र यसचोटि पनि हामीले त्यहाँनिर विद्यालयको उसबाट कति 97,000 होला होइन, वडा कार्यालयको तर्फबाट 97,000 र प्रधानमन्त्री रोजगार कार्यक्रम विद्यालयको त्यो अस्तिको झरीले पर्खाल लडेको थियो, त्यो पर्खाल सहित बाटो र त्यो लडेको पर्खाल सहित भनेर 1,37,000 पैसो त्यहाँनिरबाट हामीले प्रधानमन्त्री रोजगार कार्यक्रममा त्यहाँनिर छुट्याइएको हो। र अब अहिले त्यो प्राविधिक इस्टिमेट बमोजिम त्यो काम सम्पन्न भइसकेको छ र त्यसको भुक्तानी पनि लगभग भइसकेको छ। अब उहाँले हामीले थाहै पाएनौँ भन्ने कुरा राख्नुभयो, यो थाहै नपाउने गरी काम कसरी गर्नुभयो, यो थाहा पाएर पनि थाहा नपाए जस्तो गर्दा त्यो साध्य पनि हुँदैन। अब थाहा पाइएको हो भने त्यसै बेला अलिकति आफ्नो हो कसरी काम धेर गर्न सकिन्छ, कसरी त्यो होइन। अब उहाँहरूले पनि रातारात त गर्नु भएन होला, दिनमै गर्नुभयो होला, अलिकति चासो राखेर अलिकति त्यसमा समन्वयीकरण गरेर एक मिनट
यो कुरामा चाहिँ म विद्यालय व्यवस्थापन समितिमा के भइरहेको 1 लाख स्कुल बिदा र कति बजेको भन्ने कुरा थाहा छ। हामीले पनि एउटा यतिको गर्दाखेरि अब काम छ भन्ने ठाउँमा हाम्रो पनि एक ठाउँमा आकलन आउँछ र त्यो आकलन रहेन। स्कुल बिदा भएको टाइममा त्यहाँ
होइन, यस्तो थियो 97,000को काम जुन ओडाबाट जुन गरेको थियो त्यो 95,000को ओडा तपाईँहरूले नै लागत सहभागितासहित राखेर सम्झौता गरेर जानुभयो होइन, त्यो तपाईँहरूले गर्नुभयो। जुन प्रधानमन्त्री रोजगार कार्यक्रम त विदेशले गर्ने होइन होइन, त जानकारी गराएर गर्नु चाहिँ सबभन्दा राम्रो हो।
तैपनि जानकारी दिन्छु।
अब त्यो जानकारी पनि तपाईँहरूलाई हुनुपर्ने, कसरी जानकारी भएन?
सायद मान्छे त्यति साह्रो लाग्दैन जस्तो लाग्छ मलाई।
होइन
त्यो कुरा
होइन, ठिक छ ठिक छ।
मलाई जानकारी
अब जानकारी भयो भएन चाहिँ उहाँ पनि हुनुहुन्छ है, उहाँ पनि हाम्रो सदस्य, विद्यालयको पनि उहाँ केही होला, तपाईँहरू पनि सहमतिले नै काम गर्नुहुन्छ भन्ने पनि मैले बुझेको हो। यसपालिदेखि तपाईँहरूको अलिकति त्यहाँनिर मैले सोचे जस्तो मैले तपाईँहरूको सम्बन्ध मैले त्यो विद्यालयको हितको सवाललाई लिएर मैले त्यति उ गरिनँ। अब चाहे जे होस्, यो प्राविधिक इस्टिमेट बमोजिम भएका कामहरू हामीले यता र त्यता भनेर प्राविधिकलाई झन्झट दिनुभन्दा अब त्यो इस्टिमेट अनुसार काम भयो, अहिले त्यो कामहरू चाहिँ लगत इस्टिमेट तयार भएर त्यो चाहिँ भुक्तानी भइसक्यो।
जति काम भयो
अब काम के कति भयो भन्ने कुरा त त्यो प्राविधिकहरूले नै हेर्ने कुरा होला। हामीले पनि हेऱ्यौँ, कामहरू केही भएकै छ, लडेको वालहरू सजाइएकै छ। त्यसो भएपछि अब ठिक छ, विव्यासले आफ्नो मातहतले गर्नु पर्थ्यो भने जस्तो हुँदा चाहिँ अलिकति अब यसमा मातहत भएन होला, कता कता त्यो अलिकति आफूले अरन खटरन गर्न पाइएन होला, भरिसके समन्वय गरेर गरिदिएको भए राम्रै हुन्थ्यो।
त्यो पनि होइन,
अब त्यसलाई त्यसरी चाहिँ यहाँ देखियो।
त्यो पनि यो विशेष जानकारी सम्म भए चाहिँ राम्रो।
यस्तो रहेछ अध्यक्ष, यो चाहिँ गरिराख्नु भएको सन्दर्भमा चाहिँ काम भएकै छ, तर प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ प्रधानमन्त्री रोजगारसँग सम्बन्धित नै भएर काम गर्ने हुनाले विवेकसँग समन्वय गरिएन, समन्वय गरेर गर्नुपर्थ्यो भन्ने कुरा छ।
ठिक छ, अब जानकारी हजुर गयो भएन अथवा उहाँहरूले गर्नु उहाँको कुरा हो। ठिक छ
यो चाहिँ यसले चाहिँ आगामी दिनमा अरू कार्यक्रमहरू हुँदाखेरि पनि सम्बन्धित क्षेत्रको सरोकारवाला स्थानीय समन्वय गरेर गर्नुपर्छ भन्ने कुरा रहेछ।
ठिक छ। अबदेखि त्यसरी चाहिँ अझै बढ गरौँला होइन। हामी वडाले त तपाईँहरूसँग गरेकै छ नि होइन, तपाईँहरूलाई नै त्यो कार्यक्रम दिएकै छ प्रधानमन्त्री रोजगारको। अब प्रधानमन्त्री रोजगारको चाहिँ यता त्यो अलिक सिस्टम खै अलिकति यहाँ चाहिँ बरु राखमानजीले भने हुन्थ्यो जस्तो लाग्छ क्या। यो चाहिँ अलिकति मिल्दो रहेछ क्या त, त्यो समिति अर्कै हुने, उसले ढकढक ढुकढुक कसरी गर्नुपर्ने हुन्छ, कसरी छिटो गर्ने हो, उसको तौर तरिकामा गयो क्या त्यो।
उहाँको कार्यकालमा चाहिँ तपाईँले बजेट दियो भन्ने हो।
अब ठिक छ, ठिक छ, यसलाई सच्याउने हो।
अहिले चाहिँ तपाईँको
अब ठिक छ, मैले सक्दो मेरो प्रयत्न गर्ने हो, मैले सच्याउने हो यसलाई।
हुन्छ, ठिक छ। अब यो विषयमा चाहिँ वडा अध्यक्षज्यू कार्यपालिका सदस्य पनि हुने भएको हुनाले कार्यपालिका मिटिङमा उहाँले यो विषयमा पनि राख्नुहुनेछ।
ठिक छ, अब यसलाई सच्याउला होइन।
समन्वय गरेर गरिएन भन्ने गुनासो यसलाई चाहिँ आगामी दिनमा समन्वय गरेर गर्नुपर्छ भन्ने उहाँहरूको।
अब भक्तजीको गुनासो, अब यसलाई यो अलिकति फरक ढङ्गको भएको हुनाले, प्रधानमन्त्री रोजगारको आफ्नै टिमले गर्ने भएको हुनाले हजुरहरूसँग कोअर्डिनेसनको अभाव भएछ। यसलाई अब अलिकति हामीले आगामी दिनमा चाहिँ यसलाई करेक्सन गरेर जाउँला। र यसपालि पनि हजुरहरूको विद्यालयलाई त्यो अपुरो भयो भनेर यसमा मैले अप्ठ्यारो मानेर फेरि यसपालि पनि हजुरहरूलाई मैले बजेट राखेको छ, त्यो काम सकौँला भन्ने मलाई पनि हुटुट छ। अब फेरि यसपालि पनि अब हजुरहरूको यो गुनासो मैले अस्तिदेखि फोन आयो, मैले यता पनि सोध्छु होइन, थाहा त छ भन्नुहुन्छ, अहिले उहाँलाई पनि उभ्याउँला। अब हजुरले थाहा छैन भन्नुभयो, मिलेर काम गर्नुहोस् न भने मैले, अब म त्यति त होला भन्ने। यसमा कति के अभाव भयो अर्काचोटिदेखि सचेत गर्नुला। यसपालि पनि बजेट राखेको छ ओडाको, हामी विद्याशाला नै दिन्छौँ, हजुरले त्यो काम कम्प्लिट गर्नुहोला। अब हाम्रो पनि कार्यकाल सकिनेछ, यसमा म यसरी नै हजुरहरूसँग सहमति सहकार्य मेलमिलाप गरेरै जाने हो। यहाँ भिन्न देखाएर भिन्न ढङ्गको गतिविधि गरेर यहाँ हो अरे हो गर्ने हाम्रो हैसियत पनि हुँदैन। हामी यहाँहरूसँग मिलेर सहकार्य गरेरै जाने हो र कतै त्यस्तो तलमाथि भएको रहेछ भने फेरि यसलाई अरू थप जोडेर जाउँला। यसलाई मैले यति भने। अब उपभोक्ता समिति गठन गरिसकेपछि यो अलिकति उहाँले निकाल्नुभयो, सायद डोल्टारतिरको उपभोक्ता समितिलाई मध्यनजर गर्नुभयो या अरू त यतातिर हामीले त्यत्रो धेरै उपभोक्ता समिति गठन गरेनौँ। यो 2 लाख रुपियाँ पैसो यो डोल्टार, पाङतुवा र हुलाक भनेर अहिले उपाध्यक्षज्यू कोषबाट थियो। 1 लाख रुपियाँ एपमाला खानेपानी एपमाला सडक भन्ने थियो। योहरू अलिकति त्यस्तो भएको, बर्खा मास भएको, यो ठिकै छ, हामी सरसल्लाह गरौँ, अमानतमा गरौँ भन्ने छ। यसको पनि समिति गठन गरिएन। यो काम के कसरी भएको छ। यहाँ तल पनि अब 10 लाख रुपियाँ हो, यसको कामहरू पनि यहाँ तल अब यो अलिकति त्यही टिमले त्यसरी गर्ने भएको हुनाले आफ्नो यसमा खास जिम्मेवारी पनि रहेन, यो जनताले नै यसलाई जिम्मेवारी गर्ने हो। र जहाँसम्म यो एउटा यो अलिकति उहाँले यो प्रश्न उठाउनु भयो होला, यसमा हामीले उपभोक्ता समिति गठन गरेका हौँ र यसको भुक्तानीको सवालमा हामीले यहाँ आएर अडिटिङ पनि गरियो कि अब अलिकति यसमा केही कमी कमजोरी भएकै हो। अलिकति उपभोक्ता समिति र हामी ओडासँग भन्दा पनि उहाँहरूले गाउँपालिकासँग नि समन्वय गरेर यो काम गर्नुभयो। उहाँहरू पनि यहाँ खै मैले त्यति देखिनँ, केही मान्छे त चिन्थेँ होला यो समितिमा बस्ने, उहाँहरूले नै भने यसमा सबैभन्दा राम्रो हुन्थ्यो। उहाँहरूले कसको सल्लाह सुझाव कसरी जानुभयो हो कि हामीले यसलाई भइसके अब हामी पनि यहाँहरू जस्तै अधिकारै खोज्ने ठाउँमा अधिकार खोज्ने हो। गाउँपालिकासँग हामीले यसलाई अब यो अलिकति के छ भने नि अब भएको वास्तविक सत्य तथ्य त डोकाउनु हुँदैन, त्यसमा साह्रै ठुलो पाखुरा सुर्किरहने अवस्था पनि रहेन, किनभने पहिले हाम्रो यहाँ अलिकति खर्च भएकै हो। अब त्यो पनि आखिरी असुल उपर गर्ने कुनै स्रोत भएन, मानवीय हौँ, एकछिन चुप लागिँदा हुन्छ भने त्यसमा पनि हामी चुपचाप लाग्यौँ। रहेको भएको पैसो मध्येबाट चाहिँ अलिकति राम्ररी पारदर्शी ढङ्गले खनौँ भन्ने थियो, त्यो पारदर्शी पनि अलिकति हुन सकेन। हाम्रो दलबहादुरजीको प्रश्न त्यताबाट आयो, त्यो अब हामी तल हुँदा रहेछौँ, समितिहरू अब त्यस्तै हो, कसले कसरी, प्राविधिकले कसरी हराउने, पालिकाले कसरी हराउने, हामी ओडाले उहाँहरूलाई पनि झन्झटिलो भयो होला, उहाँहरूले कसरी काम गर्नुभयो। जे होस् यसमा नि मैले अघि भने जस्तै प्राविधिक इस्टिमेट नै हो यसमा बोल्ने कुरा त। हामीले धेरैले अब मान्छे हौँ, लोभी पापले पनि बोलौँला, ईर्ष्या डाहले पनि बोलौँला, तर प्राविधिकले बोलिसकेपछि अब इस्टिमेट पुग्यो भनिसकेपछि त्यसलाई अब काम गरेको अनुसारको भुक्तानी जाने नै हुन्छ, त्यसरी नै त्यो भुक्तानी भएको छ। ठिक छ। अब यसमा हामीले अलिकति नियमन गर्ने ठाउँसम्म चाहिँ हामी नियमन गर्छौँ नै, किनभने जनताको खाइ र नखाइको पैसा बल्ल बल्ल हालेपछि आखिर फेरि विकास त त्यही ठाउँको हुने हो, त्यही ठाउँका मान्छेले लागि परेर गरेको ठाउँलाई हामी त प्रोत्साहन गर्ने नै हो। तर झन्डै अब त्यस्तो नभएको ठाउँमा हामीले अलिकति खबरदारी गरेकै छ।
अब अरू थप गर्नु परे यसमा अरू अझ झन् थप गरिन्छ। बरु यहाँहरू उपभोक्ताले पनि त्यसलाई अलिकति कडी कडाउ गरिदिने, खबरदार भनिदिने, भरिसके काम कम्प्लिट हुनुपर्छ भनेर यहाँहरूकै निवेदन, यहाँहरूकै उजुरी भइदिए त्यसको आधारमा झन् सजिलो हामीलाई पनि एउटा आधार हुन्थ्यो। अब खालि अब के हुन्छ भने अहिले यहाँनिर व्यक्ति नङ्ग्याउने चलन पनि हुँदो रहेछ कि वडा अध्यक्ष चाहिँ साह्रै अप्ठ्यारो छ भन्ने जस्तो पनि भाष्य जाँदो रहेछ। अनि त्यसले गर्दा पनि यो अप्ठ्यारो हुनुभन्दा नि मिल्नु है भन्दा नि मिल्ने ठाउँ चाहिँ हुँदैन, खबरदार ल सचेत रह है भन्नु पनि पर्ने अवस्था हुन्छ। एउटा आरामदायी सँगले स्वस्फूर्त ढङ्गले भन्नुपर्दा चाहिँ त्यो पनि अवस्था हुँदो रहेछ। र त्यस कारणले गर्दा मैले त्यसै भने र यो कुरालाई पनि अलिकति सबैको साथ सहयोगमा यो नियमन गर्न सकिने हो। यो वडा मात्रैले भन्ने भन्दा नि यहाँहरूकै भूगोल, यहाँहरूकै क्षेत्रमा आएको विकास, त्यही क्षेत्रका मान्छे समिति बसेका हुन्छन्, त्यसैलाई चाहिँ अब अरू थप गर्नुभन्दा पनि बरु यहाँहरूले नै थप बल गर्ने र यहाँहरूको थप बलमा हाम्रो वडाको तर्फबाट त्यसमा थप बल हुन्छ। ठिक छ, यसमा यदि त्यस्तो भएको छ भने यसलाई पनि सच्याउने, यसलाई पनि अझै बढी पैसा जसरी सदुपयोग हुन्छ, जनहितमा जसरी यसलाई म्याक्सिमम सदुपयोग गर्न सकिन्छ त्यसरी चाहिँ हामी यसलाई सोचौँ भन्दै म यहाँहरूसँग यो यहाँहरूको जिज्ञासालाई मैले जवाब दिन कोसिस गरेँ। मैले अब जानेसम्मको सकेसम्मको हिजो पनि म त्यस्तै प्रयत्नमा छु, अहिले जवाफ पनि मैले मेरो आफ्नो ढङ्गले म त्यसरी नै गर्नेछु र भोलि पनि म यहाँहरूसँग त्यसरी नै एउटा सफा साथ म हाजिर हुने नै छु। र आवश्यक पऱ्यो भने अहिले पनि यहाँनिरको जिज्ञासाहरू, यहाँहरूको अरू थप कुराहरू आयो भने पनि अरू जोडिने नै छु भन्दै म यहाँहरूसँग बिदा माग्छु।
गर्दाखेरिको त्यहाँको जुन हामीले जुन सेवा पाउने कुरामा त्यहाँको आवश्यकता जुन लिने दिने भन्दा पनि सरहरूबाट त हामी पाइरहेको छौँ। जनप्रतिबाट त्यहाँ जुन व्यवस्थापन गर्नुपर्ने कुराहरू जुन पर्खिनुपर्ने लाइन जाँदाखेरि त्यसको के छ कसो अहिले म झरेको छुइनँ, त्यहाँ के छ, बत्तीको व्यवस्थापन भएको छ छैन। अब कहिले 2 घन्टा 3 घन्टा लाइन जाने अनि दिनभरि रुकेर बसिरहनु पर्ने, त्यो चाहिँ अलिकति जनप्रतिहरूले त्यहाँ चाहिँ चासो दिनुपर्छ जस्तो लागेको छ मलाई। त्यो अहिले के भइरहेछ त्यो म अहिले चाहिँ म झरिरहेको छुइनँ त्यहाँ त ल। अनि त्यो विषय एउटा एक नम्बरमा। अनि सानो पावाको गुनासो भन्दाखेरि म व्यक्ति भन्दा पनि त्यहाँको समुदायको 3 वर्ष भयो खानेपानीमा हामीले योजना हाले हाले अहिलेसम्म परेको छैन। अनि पालिकाले जेसिबी किनेको छ, 2 वर्ष बाटो सफा गरेर आएको छैन। अनि उपमेयर पालिका मेयरलाई भन्दै गर्दाखेरि वडाले जिम्मा दिएको भन्छ, फेरि वडासँग त कुरा भएको छैन। अनि यो कहाँसम्मको कुरा के हो यो स्पष्ट हुनु पर्यो एक नम्बरमा। अनि अब त्यो जुन सरस्वती हाम्रो जुन बिचमा बाटो खनिएको छ त्यो स्कुल जानलाई त्यो बाटो अहिले एकदमै अवरोध छ, त्यो बच्चाहरू जानुपर्छ।
कुन बाटो
त्यो सरस्वतीबाट जुन हाम्रो एउटा सानो पाहाड एउटा जाने बाटो त्यो एकदमै अवरोध भइरहेछ, त्यो अहिलेसम्म सचाइएको छैन। र त्यो मेन कुरो अनि हामीले जुन सानो पावाले जुन हामीले पेल्टी सेट त्योभन्दा अगाडि साल हामीले प्रयोग गरिरहेका छौँ, अहिलेसम्म हामीले गाउँपालिकामा माग राख्दा पनि अहिलेसम्म माग भएको छैन। जिल्लामा माथि विद्युत कार्यालयमा गयो, गाउँपालिकामा गएर केही कुरा राख्नुहोस् भन्छ, फेरि पेल्टी सेट त्यही बालिरहेको छौँ, बिच बिचमा तार चुटिरहेछ, हामीले त्यही गाँसेर प्रयोग गरिरहेको छौँ।
भनेको पेल्टी सेट थियो
अनि गाउँपालिकाले भन्यो भने विधि माथि विद्युत कार्यालयमा जानुपर्छ, यो कुरा निवेदन पेस्नुपर्छ भन्नुहुन्छ। अब जुन जुन क्षेत्र नेताको क्षेत्रभित्र हुने ठाउँहरूमा चाहिँ कुना कुनामा कालो तार पुगिरहेछ, जुन हाम्रो मेन पर्सन लाइनमा चाहिँ तपाईँको त्यति एउटा कालो तार दिन पनि हिचकिचाइराख्नु भएको छ। यो कुरा किन कसरी हो यो कुरा? हाम्रो यहाँ जनप्रति हाम्रो सदस्यज्यू पनि हुन्छ आफ्नै हाम्रो क्षेत्रमा, यो उहाँलाई त मैले बारम्बार भनेको छु, भोलि त्यहाँ तार चुटेको गाँस हामी 3-4 ठाउँ गाँसेर चाहिँ हामीले प्रयोग गरिरहेको, त्यो भोलि त्यो चुटेर मानव क्षति भएको जिम्मा लिने त्यतिखेर। अब हामीले 3 साल भयो लगातार यो हामीले त्यो कालो तार माग गरेको, नयाँ कुनै तार एउटा सक्छ अरे राम्रो दिनुहोस् भन्दा पनि अहिलेसम्म त्यो सुन्नु भएको छैन, किन हो? एउटा मेरो गुनासो भन्दै यति नै मेरो।
अब हामी वडासँग अघि पनि मैले भने अब स्रोतको सीमितता हुन्छ। अघि पनि मैले यसलाई अलिकति जवाफ दिने कोसिस गरेँ। अघि पनि जस्तो एउटा छुट हो, जस्तो महिलाहरूको कार्यक्रम, महिलाहरूको चाहिँ के थियो भने टुर थियो। त्यो टुरमा चाहिँ अब एउटा गाडी कसो थियो, एउटा गाडी थियो होइन मनकुमारजी याङ्ग्रिपे टोलमा। अब को को के कसरी त्यसमा चाहिँ एक गाडी भनेको 10 जना मान्छे त हो, याङ्ग्रिपे टोलका सबै मान्छे त होइन। अब पावातिर पनि एउटा गाडी थियो, उहाँहरू पनि छुट्नुभयो, अब छुट्टाएको भनेर त्यसरी मलाई चाहिँ छुट्यायो भन्ने कुराहरू गर्दा आक्रोश गर्दा त्यो ठाउँमा हुँदो रहेछ। किनभने हाम्रो लक्षित समूहको कार्यक्रम गर्दा सबैलाई हुने गरी त्यसरी गरिँदो रहेनछ र केही त्यसरी गर्नुपर्ने हुँदाखेरि थोरै समेटिने धेरै छुट्ने नै अवस्था हो। बजेटको पनि हाम्रो अवस्था त्यस्तै त्यस्तै नै हो। अब पावामा अब कार्यक्रमहरू विगतमा एकचोटि होला त्यहाँनिर 5 लाखको बाटो सरसफाइ उँधोको भोटेडाँडा टु सानो पावाको पनि थियो, यताबाट अर्को पनि थियो। अब योले पनि त्यति राम्रो उपलब्धिमूलक काम त्यो बेला जे यो उताको त्यो ठाडो त केही राम्रो सरे तापनि यो तेर्सो चाहिँ लामो दूरी भएर कि के भएर हो त्यो त्यत्रो खन्नुपर्ने ठाउँमा खनिएन। त्यसपछि हामीले कोसिस गऱ्यौँ अब ओडासँग त त्यस्तो पैसा हुँदैन, अब गापातिरै जाने भनेर हामीले उहाँहरूलाई सुझाव पनि दिएको र गापासँग हामीले कुराकानी पनि राखेकै हो। अब गापाले पहल गरेको छैन, अघि पनि हामी त्यो विषयमा गफगाफ गर्दै आयौँ। अब यो बाटो कि त गापाले हेर्नुपर्छ कि चाहिँ हामी प्रदेश सरकारसँग यो बाटो अनुरोध गर्छौँ। अहिले केही बाटाहरू अब अहिले परेका छन्, अब ती अब आगो त त्यहाँ लाउनु पर्दैन र अब आगामी दिनमा बाटोको विषयमा यो तेर्सो चाहिँ अब ठाडोको विषयमा गाउँपालिकासँग केही सहजीकरण गर्न सकिन्छ। गाउँपालिकाको बजेट पनि आएको छैन। अहिले धेरै बाटाहरू चाहिँ प्रदेश सरकारले अहिले हेरिरहेको छ, हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। तिनीहरूमा अब गाउँपालिकाले लगानी गर्दैन। अब गाउँपालिकाले लगानी गर्ने भनेको प्रदेशले नलाएको बजेटहरूमा हाम्रो माङसिम 2 अब खास गरी अहिले हजुरले देखाउनु भएका बाटाहरू नै नम्बर 1 मा पर्छन्। र अब अहिले हामीले मैले पनि के हाम्रो ओडाबाट पनि अस्ति हाम्रो मिटिङमा पनि के भएको थियो भने गाउँपालिका प्रत्येक ओडाले एउटा गौरवको योजना 5 लाखभन्दा माथिको राख्नुपर्ने भन्ने कुरामा जोरधारा टु यता चित्रेमा यो गौरवको योजना राखौँ भनेर पनि हामीले त्यसलाई केही एक्सर्साइज गरेर हेरेका थियौँ। तर त्यो कार्यक्रम राख्न अलिकति सकिएन। त्यो चाहिँ अब गाउँपालिकैमा लैजाउँ, गाउँपालिकैले लानुपर्छ, त्यहाँ 5ले पनि केही हुँदैन, कति पनि काम हुँदैन भन्ने एउटा ठहर भयो है। र यो जसरी पनि यसचोटि गाउँपालिकामा यो बाटो पार्ने गरी पहल हुन्छ। 2 नम्बर ओडालाई तैँले रोज एउटा बाटो त्यसमा चाहिँ हामी पैसा हाल्छौँ भनौँ भने गाउँपालिकाले एउटा मात्रै बाटो छान्नु पर्यो भने पनि त्यही बाटो छान्ने म यहाँहरूलाई प्रतिबद्धता गर्छु। किनभने हामीले त्यो बाटो हाम्रो ओडाको पनि के पो भनेको छ, गौरवको योजना के भनेको छ, 5 लाखभन्दा ठुलोमा हामीले राखीवरी त्यसलाई पनि टाल गरेर हेऱ्यौँ, त्यसले पनि खासै काम गर्दैन। ओडाको यसो त्यो थोरै बजेटको त्यो राखेपछि पनि त्यो बाटोमा त्यस्तो काम दिँदैन, बरु यो गाउँपालिकैमा लैजाउँ भन्ने उद्देश्यले त्यो त्यसरी रहेको छ। बाटोको सवाल त्यही भयो। अब अर्को छ बत्तीको सवाल त अस्ति त्यहाँ हामीले पोल छोड्यौँ न त्यहाँ सानो पावामा छ पोल ठडिएको छ कि छैन?
म गाडीमा
होइन, सानो पावामा पाँचवटा कि 7वटा पोल छन् भनेको नि कि कसले झारो त?
त्यहाँ उनीहरूको काम झारेको थियो। त्यो चाहिँ हामी अनि त्यहाँ गाडी चलाउन जानेको 20 फुटा गाडी थियो। अनि त्यहाँ टर्निङमा भन्नुभयो, त्यहाँ झाऱ्यो। अनि यहीँ पनि झाऱ्यो। यहाँ जम्मा सातवटा झार्दाखेरि यहाँ लाग्दैन भन्ने यहीँको जनतालाई त्यसो भनौँ। अनि फेरि मैले चाहिँ सातवटा चारवटा लोड नै गरेँ। अनि त्यहाँ 5 यहाँ 7 झारेर फेरि मैले यहाँ कति चारवटा लोड गरेर लोड गरेँ।
उहाँहरूलाई चाहिँ त्यो पोल चाहिँ रिसिभ गर्ने कुरो चाहिँ सूचना भएन है। तपाईँहरूको पोल चाहिँ मैले सोध्ने गर्थेँ त्यहाँनिर त कता त्यो पानीको त्यो उसमा चाहिँ त्यहाँनिर चाहिँ जौबारीमा पो बलजफ्ती गरे अरे भन्ने यता मणिजीले पनि कुरो गर्नुभयो। अब ठिक छ, यो त्यस्तै हो कि अब नसम्झेको होइन, सम्झ्दा सम्झै पनि नि कता भयो त्यो। अब यसलाई पनि हामी करेक्सन गरौँ ल, फेरि पनि त्यस्ता योजनाहरू आउँछन्। यो हो अब गत वर्षमा नि अब त्यसो गरिएकै हो। अब हजुरहरूकोमा परेन, अब यस्तै हो, लामा हात गर्नेले कता कता छ बा अझै पोल। अब त्यो म त अस्ति त्यो प्राविधिकहरू आउँदा त्यता पनि पोल अफुक पोल त छरियो भन्दै थिएँ,
होइन थियो, तर रातारात गएको त यहाँ पनि
कहाँलाई त्यस्तो साह्रो अन्त के यो त।
10 बजे राति त्यहाँ हजुर 10 बजे नै।
अब यो पेल्टिक सेटतिर जाने कुरो भन्दा पनि अब हामी केन्द्रीय प्रसारण लाइनमै चाहिँ अब आबद्ध छौँ। त्यसैका पोलहरू अब आइरहेका छन्, तारहरू आइरहेका छन्। अब यो वर्षको अब अलिकति काम भएको छ, अब फेरि पनि अब यो काम हुनेवाला भन्ने बुझेको छु। अब हामी धेरै छैनौँ, समेटिहालिन्छ। अब यो विद्युतको लागि धेर थोर बलेकै छ, अब त्यसलाई व्यवस्थित गर्ने मिलहरू हाम्रा सबै उपकरणहरू चल्ने गरेको हाम्रो मापदण्डयुक्त बत्तीहरू भएको छैन। अब यसलाई मिटर बक्सहरू पनि आएका छन्, अब केही थप सुधार त हुन्छ, तर अब त्यो भन्दैमा पनि अब यहाँ कम्प्लिटली त भएको छैन। तर अब यो विद्युतीकरणको विषयमा त्यत्रो उ गरिरहनु पर्दैन, अब यो चाहिँ कम्प्लिट हुने स्थितिमा छ। अब यो वर्षको कामले यो सायद कम्प्लिट हुन्छ होला भन्ने म यहाँहरूसँग अनुरोध गर्छु। यति नै हो नि त हाम्रो प्रश्न। खानेपानीको सवालमा मैले अस्ति हजुरसँग नि भने होला कि भनिनँ कि यो कोप्चे खानेपानी, कोप्चे रासिङे र तोबाङ खानेपानी भनेर अहिले 3 करोड रुपियाँ विनियोजित भएको छ। अब सायद यो कामको भुक्तानीको अख्तियारी भयो भने यो सायद ठेक्का लाग्ने चरणमा छ। यो ठेक्का लागिरहँदा मैले अस्ति पनि भनेको छु, 35 घर यो बढी टिपाएर सानो पावा भन्ने नाम राखेर यो टिप्पणी भएको छ। त्यस कारणले गर्दा तपाईँहरू त्यहाँनिर समेटिँदा राम्रो हुन्छ, एक घर एक धारामा जान सकिन्छ भनेर मैले यहाँहरूलाई अनुरोध गरेको हो योभन्दा अगाडि पनि। र हिजो अस्ति त्यो भन्ने अवस्था थिएन, अहिले चाहिँ भने त्यति छ। अब सायद यो काम हुन्छ कि यो काम हुँदा त्यो समेत समेटिन्छ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
त्यो अध्यक्ष
35 घर होइन, 35 घर छुट्टैलाई उसले अलिकति पाइप र अलिकति त्यो गर्छ, घरधुरी उठाउँछ, मेन लाइन चाहिँ त्यहीँबाट जान्छ, तर उसले टुक्रोको रूपमा माथि पनि उसले सपोर्टिङ गरेर आउँछ। त्यो भएको छ। अब त्यो डाइरेक्ट हाम्रो मात्रै भएन भन्ने छैन। अब हाम्रो मान्छेको पनि कोप्चे खाने पनि त्यत्रो 600 घरधुरीको एउटा सर्वे भएको छ। अब त्यस्तै गरेर रासिङे भनेको वार्ड नम्बर 3 को हो, तोबाङ खानेपानी भनेको यहाँनिरको हो, यी सबै तिनटैको एकमुष्ट झन्डै 21.5 करोड जतिको डिपिआर भएको छ। त्यसमा चाहिँ यो अहिले चाहिँ त्यो छ र यो कार्यान्वयनमा जाने भन्ने छ। अब हामी त्यसलाई धैर्य धारण गर्न पनि सक्छौँ। हजुरहरूको 35 घरलाई भनेर भनिरहँदा हामी त्यो कुरिरहँदा अब त्यो अहिलेको साल यसलाई हेरौँ, यसलाई नचलाउँ। अब त्यसले गरेको अलिक मापदण्डयुक्त हुन्छ, राम्रो धाराहरू हुन्छ। अब गाउँपालिकाले नै गरिदियो भने तपाईँहरूलाई अलिकति पाइप दिएला 1 लाख 2 लाखको, त्यसले भन्दा एकचोटि यतिका वर्ष चलेको अब एक साल कुर्न म यहाँहरूलाई अनुरोध गर्छु। यो पानीमा सायद हामी अभाव हुँदैन होला भन्ने छ। र हाम्रो चित्रेवासी हाम्रा साथीहरूलाई चाहिँ यो कार्यक्रम चल्यो भने यहाँहरूलाई चाहिँ जदौ गरेर चाहिँ एकदमसँगले नमस्कारै गर्नु जस्तो चाहिँ उहाँहरूले उतार देखाउनु भएको छ। यो उहाँहरूको गुण चाहिँ हाम्रो तल्लो गाउँले बिर्सिने छैन भन्दै
यो चाहिँ एउटा स्कुलको अनुदानको के भन्ने छ अनि त्यो आलुमा प्रस्ताव
यो अनुदान चाहिँ यो आलुकोमा चाहिँ हामी अलिकति सकारात्मक हुन सकिन्छ। यसचोटि गाउँपालिकामा कृषिमा हामीले त्यो प्रस्तावहरू लगेर आलुको बिउको अनुदान, उन्नत जातको आलुको बिउको विषयमा यो केही सम्भावना देखिन्छ। तर यो अनुदान जाने कुरा चाहिँ अलिकति यो बेरुजु हुने र यो सोझै नगद बाँड्ने प्रणाली चाहिँ ठिक होइन भन्ने खालको अहिले यो सर्कुलर छ। त्यस कारणले गर्दा यो गत वर्ष पनि यसो गरिएन है सर, कसो भयो यसलाई अलिकति यो नगदीको विषयमा अलिकति सचिव सरले नै भनिदिएदेखि राम्रो हुन्थ्यो। यो कर्मचारी विषयको कुरो यो अलिकति त्यो मिलेन। हामीले त दिउँ भनेर अब हामी त जनप्रतिनिधि जनताले त्यसोको दुःख गर्छन् भने दिउँ भन्ने हो, तर सबै कुराहरू हामीले भनेको भन्दा के हुँदो रहेछ भने कर्मचारीसँग चाहिँ त्यो थिति विधि त्यो रुजु बेरुजुको जिम्मेवारी भएको हुनाले नभए तेरो जागिर चट भनिदिएको हुनाले कर्मचारी नहालिदिएपछि यहाँ समस्या हुँदो रहेछ। हामीले बाँड्दै ल्याएको 60 लाखभन्दा धेरै अनुदानहरू नगद जनताको हातमा जाने कार्यक्रमहरू अहिले चाहिँ यो यस्तो विधि विधानको तौर तरिकाको कुरो नमिलेर धेरै बेरुजुको खाडामा जाने, नगदै जनतालाई जाँदा चाहिँ अलिकति यसको सन्देश पनि प्रभावकारी नहुने जस्तो भएर कस्तो के भएर यो अलिकति चाहिँ यो नगद अहिले वितरण भएको छैन विगतदेखि। मैले अलिकति यसलाई सचिव सरसँगै सहयोग मागेँ, यो कसो के हो भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। यहाँ सबैलाई धन्यवाद छ। अब हामी सभातर्फ लाग्छौँ, खाना पनि आइसकेको छ। अब हामी बढीमा 10 मिनटमा यो कार्यक्रम सकेर खाना खान सक्छौँ। यो एउटा यो अनुदानसँग जोडेर छोटोमा आफ्नो भइरहेको म वडा सचिव हेमसागर घिमिरेज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। अब मैले अघिदेखि नै सम्बोधन गरिरहेको भएर अहिले यसलाई छोटकरीमा अगाडि बढाउन चाहन्छु। मङ्गलबार जानुपर्छ, चलिहाले हुन्थ्यो भन्ने लाग्छ। हो ती कारणहरूले गर्दा हाम्रो त्यो त्रुटि बढी भएको छ। अनि त्यसले हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर धेरैजनाको आएको छैन। कतिजनाको अब दम्पति हो भनेर छुट्याउनलाई कि नाता प्रमाणित गर्नुपर्छ कि विवाह प्रमाणित गर्नु पर्यो। अब त्यहाँनिर अघि भने जस्तो तीन पुस्ते नाम चाहिन्छ, हामीसँग आफ्नै नागरिकता प्रष्ट छैन। हो त्यसले गर्दा पनि राष्ट्रिय परिचय पत्रमा समस्या धेरै आएको छ। अब दम्पति हुनेले हामी पति पत्नी हो भनेर नाता प्रमाणित गरिदिनु भयो भने सबैभन्दा राम्रो हो त्यो। अहिले अब विवाह दर्ता पहिलेकाहरूको हुँदैन, विवाह प्रमाणितमा पनि फोटो हुँदैन, त्यो काम चलाउ कागज मात्रै। अब नाता प्रमाणित गरौँ न त भन्यो, पति पत्नीको फोटै छैन, मेरो त बुढी मान्छेलाई बमिट आउँछ, मेरो बुढो मान्छे हिँड्न सक्नुहुन्न भन्ने छ, त्यो वास्तवमा त्यो छ पनि। त्यति अलिकति अल्छी गर्नाले हामीले पाउन लागेको सेवा, मुखैमा आएको सेवा सुविधा पनि हामीले गुमाउने अवस्थामा आइसकेका छौँ अहिले चाहिँ। त्यसैले यहाँहरूले पनि आफ्नो बुवा आमालाई पनि, अब यहाँ त खासै वृद्धहरू हुनुहुन्न, अनि बुवा आमा कान नसुन्ने हुनुहुन्छ कि अब के मेरो नागरिकता यहाँ हेर्दै यसो भाइ भन्दै जानुहुन्छ, बाले के हेर्नुपर्ने थियो नागरिकता दिनुहुन्छ, के हेर्ने हेर्नु बा के हेर्नु, खै के हो चाहियो, अरे अब राष्ट्रिय परिचय पत्रै होला भन्ने लाग्छ नि त आफूलाई। अब कोट्याएर हेर्थ्यो, न उहाँको त्यो नागरिकता बुझिन्छ, न भनेको मान्नुहुन्छ, न कान सुन्नुहुन्छ। धेरैजनाको मैले समस्या झेलेको छु। त्यसैले कमसेकम यसो अभिभावकलाई साथ मात्रै दिनुभयो भने पनि एकजना बुझ्ने मान्छे गइदिनु भयो भने कार्यालयमा सजिलो हुन्थ्यो। तीन चारजना यता माथिको दिनै पछि जानुहुन्छ कार्यालय, हिजो भनेकै जति कागज बोकेर जानुहुन्छ, कागज पुग्दैन, फोटो खिचाएर आउनुपर्छ बा भन्यो, तैँ खिचिदे भन्नुहुन्छ। अब हामी कति बेला फोटो खिच्थ्यौँ, भ्याउँदैनौँ नि त हामी त होइन, व्यस्त हुन्छौँ। अब हामीसँग त्यो आइडिया पनि हुँदैन, त्यो सामान पनि हुँदैन, फोटो खिच्ने छुट्टै पेपर चाहिन्छ, छुट्टै के तरिका चाहिन्छ, त्यसको छुट्टै हुन्छ। अब हामीले त्यो गर्न सक्दैनौँ, अब उहाँको काम रोकिन्छ। अनि यस्तो गरेर आउनु ल भन्यो, भोलि फेरि आफै कसलाई ल्याउनु, छोरो मान्दैन, बुहारी कोनी कता घाँस काट्न गयो भन्दै जानुहुन्छ। अब त्यो रोकियो कि काम। त्यसरी धेरैजनाको असुविधा भएको छ। त्यसैले कमसेकम यहाँहरूले टोलकै भए पनि तीन चारजना ज्येष्ठ नागरिकको ठाउँमा एकजना युवा कोही गइदिएर सहयोग गरिदिनु भयो भने त्यो राष्ट्रिय परिचय पत्र बनाउन सहजीकरण हुनेछ। र यहाँहरूका बुवा आमाहरूको, यहाँका ज्येष्ठ नागरिकहरूको अघि हामीले भनेको त्यत्रो धेरै 40-45 लाख रुपियाँ हाम्रो वडा सिलिङ 30 लाखको छ, यहाँ 43 लाख त बाँडिसकिएको छ वर्षमा। हेर्नु त, हामीले पाउने विकास बजेटभन्दा हामीले सामाजिक सुरक्षा भत्ता धेरै खर्च भएको छ, तर त्यो गुम्न लागिरहेको छ अहिले चाहिँ फेरि। अब त्यसैले त्यसलाई गुम्न नदिकन यहाँहरूले आफ्नो टोल छिमेकमा फेरि सूचनै पाइनँ भनिदिनुहुन्छ क्या। यति हुँदा पनि चित्त चाहिँ हामीलाई त्यति बेला दुख्छ कि ठेल्दा ठेल्दा गऱ्यो अनि सूचनै पाइनँ भनिदिनुहुन्छ अन्तिममा आफै। अब अनि त्यसले चाहिँ समस्या ल्याउँदैछ। यसलाई यहाँहरूले आफ्नो टोल छिमेकमा भएका ज्येष्ठ नागरिकहरूलाई पनि सोधेर तपाईँहरूले राष्ट्रिय परिचय पत्र रुजु गराउनु भयो कि छैन, खिचाएको मिल्यो कि मिलेन, त्यो कुरा सोधिदिनु होला। र टोलमा नेतृत्व गरेर चार पाँचजना बुढाबुढीको साथमा एकजना चाहिँ युवा कमसेकम बुझ्ने मान्छे गइदिएर हामीले लेखेरै भए पनि दिन्छौँ, यहाँहरूलाई बिर्सिनुहुन्छ भने यो यो कागज चाहिन्छ भनेर त्यो ल्याएर सहजीकरण गरिदिनु होला। नत्र राष्ट्रिय परिचय पत्र नभएका कारणले अब साउनदेखि चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता धेरैजनाको गुम्ने अवस्थामा पुगेको छ। त्यसलाई त्यसरी नै सहजीकरण गरौँ। त्यो राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिन्छ। त्यसको लागि धेरैजनाले अब बिग्रेका जतिले अब यहाँहरूले पनि आफै चेक गर्न सक्नुहुनेछ। सिटिजन पोर्टल भन्ने हुन्छ, CITIZENPORTL citizen portal भन्ने हुन्छ। मोबाइलमा यहाँहरूले अब मेरो चाहिँ आफ्नै मौलिक शब्द मैले बनाएको, अरू कसैले पनि भन्नुभएको हुनसक्छ, नाङ्लो जत्रो मोबाइल बोक्ने हातमा नागरिकताको फोटो त्यहाँ खिचेर राख्न सकिन्छ, नराख्ने पाउटी मुखमा होइन, सेल्फी लामा लामा टोपी क्याप लगाएका चुन्डल मुन्डल लगाएका फोटो हुन्छन्, नागरिकताको चाहिँ फोटो हुँदैन क्या। मोबाइलमा फोटो खिचेर राख्नुहोस् न एउटा त नागरिकताको भन्छु म युवाहरूलाई, कसै कसैको त हुन्छ, अधिकांशको हुँदैन, ए त्यो चाहिँदैन होला भनेर खिचेकै छैन।
त्यो यति लामो चुचो नाक बनाएको सेल्फी चाहिँ किन चाहिने हो होइन? चाहिने त त्यो पनि होइन नि त, तर त्यो चाहिँ फेरि 100वटा हुन्छ नि त। त्यसैले हामीले चाहिने कागजातहरू हाम्रो मोबाइलमा बोकेर हिँडौँ। ओरिजिनल कागजात धेरै बेला नहुन सक्छ, भिज्छ, के हुन्छ, बर्खाको समय छ, त्यसैले नबोकेको हुनसक्छ। तर राष्ट्रिय परिचय पत्रमा चाहिँ फेरि ओरिजिनल डकुमेन्ट नै अनिवार्य चाहिन्छ। र त्यहाँ शुद्धाशुद्धिका कुरा, अलिकति मुसाले खाएको, त्यहाँ चाहिँ अधिकृत साहबले गर्नुभएको, चाहिँ सिडिओ साहबले गर्नुभएको हस्ताक्षरमा एक थोपो पानी चुहेर भिजेको होइन, नागरिकता नम्बर मेटिएको, माउकी बच्चा भन्छन् नि किरा, त्यसले खाएको हो, त्यस्ता खालका कागजातहरू चल्दैन। त्यसैले त्यसलाई सकुशल छ भने ठिक छ, नत्र भने कसैको त्यो चाहिँ नेपाल सरकारको लोगो भएको स्टिकर हुन्छ, त्यो स्टिकर उक्किएर हराइसकेको हो, त्यस्ता कागजातहरू चल्दैन। अक्षर जम्मै बुझिएको छ, स्टिकर उक्किएर गएको छ, त्यो पनि चलेन होइन। हेर्दा त ठिकै देखिन्छ नि त, तर हाम्रो आँखाले ठिक देखेर भएन, कानुनी हिसाबले ठिक हुनु पर्यो त्यो कागजात। त्यस्ता कुराहरूलाई मध्यनजर गरेर यो चाहिँ यहाँहरूले तयारी यहाँहरूको अभिभावकहरूको लागि, छरछिमेकीहरूको लागि गराइदिनु हुनेछ, जसले गर्दा हाम्रो सामाजिक सुरक्षामा कुनै असर पर्ने छैन भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र अब यो कार्यक्रम अब अन्तिम अन्तिम चरणमा आइसकेको छ, समापन लगायतका प्रक्रियामा जानेछ। हस्त, धन्यवाद।
धन्यवाद छ सचिवज्यूलाई। र यसपछि अब चाहिँ हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अघि पनि मैले उल्लेख गरेको छु, वडा अध्यक्षज्यूले यहाँले राख्नुभएको प्रश्न गुनासोहरूलाई आगामी दिनमा सम्बोधन गर्ने गरेको प्रतिबद्धता मध्येको सँगै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गरिदिनु म अध्यक्षज्यूलाई अनुरोध गर्छु। त्योभन्दा अगाडि हामीले यो कार्यक्रम सञ्चालन, समन्वय, सहजीकरण गर्ने क्रममा हाम्रो तर्फबाट केही कमी कमजोरी भएको छन् भने यसलाई आगामी दिनमा सच्याउने प्रयास गर्छौँ। यहाँ आइदिनु भयो, छलफलमा सहभागी भइदिनु भयो, प्रश्न राखिदिनु भयो, जवाफ दिइदिनु भयो, यहाँ सबैलाई हाम्रो तर्फबाट समेत धन्यवाद दिन्छौँ। बाँकी वडा अध्यक्षज्यूले आफ्नो प्रतिबद्धता सहित यो कार्यक्रम समापन भएको घोषणा गरिदिन अनुरोध गर्दै म सहजकर्ता राम योगाङ यो हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँहरूमाझ धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छौँ। नमस्कार।
कार्यक्रमका सहजकर्ता रामयोगाङ, माङ्सेबुङ 2 नम्बर वडाका वडा प्रतिनिधिज्यूहरू, माङ्सेबुङ 2 नम्बर वडाका वडा सचिवज्यू र उपस्थित आजको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी एउटा हाम्रो कार्यालयको तर्फबाट हामीले दिने सेवा प्रवाहहरू के कस्ता भएका छन्, हाम्रा विकास निर्माणका कार्यहरू के कसरी सञ्चालन भइरहेका छन् र हाम्रा विषयमा उठेका प्रश्नहरू, सुशासनका कुराहरू, हाम्रा गतिविधिहरू के कस्ता अवस्थामा भएका छन्, यहाँहरूले हामीले त धेरै बिगार्यौँ होला। यहाँ विभिन्न जाति, विभिन्न धर्म, विभिन्न क्षेत्र, सम्प्रदाय, विभिन्न वर्ग, तह र तबकाका मान्छेहरूको बसोबासो र हामी कार्यालयको तर्फबाट थोरै विकास निर्माणका कुरा गर्दा नि अघि मैले भनिहालेँ थोरै बजेट, सुशासनका कुरा गर्दा पनि अब अहिलेको हाम्रो प्रविधिको जमाना, प्रविधिले साथ दिएको हुँदैन, आफूसँग कागजपत्रहरू हुँदैन, तथापि यहाँहरू निराश भएर घुर्नु परेको हुन्छ। त्यो खालको एउटा निराशामा उठेको आक्रोश भनौँ अथवा त्यसले सिर्जना गरेको व्यथा, अब यस्ता कुराहरूसँग आज हामीले यसको प्रत्यक्ष समावेश भएर हामीले तपाईँहरूलाई एउटा सवाल जवाफमा सरिक भएका छौँ र हामीले जानेसम्मको र बुझेसम्मको एउटा प्रयत्नले भएका उठेका सवालहरूको जवाफ दिने कोसिस गरिएको छ। यहाँहरूको कतिपय हाम्रा जवाफमा चित्त बुझेन होला, यहाँहरूलाई हामी क्षमा चाहन्छौँ र हामीले सुध्रिनु पर्ने ठाउँमा हामी सुधार गर्ने नै छौँ, किनभने हाम्रो आधारहरू भनेको जनताहरूकै आधार हो। हामी जनतातर्फबाट नै निर्वाचित भएका हौँ र हामीले सेवा गर्नुपर्ने जनतालाई नै हो। त्यो कुरालाई हामीले बिर्सिने छैनौँ र त्यही कुरालाई हेक्कामा राखेर हामीले सुशासनका कुरा गरेका छौँ, विकास निर्माणका कुरा गरेका छौँ र हामीले गर्ने सेवा प्रवाहहरू पनि त्यसै किसिमले गर्ने कोसिस गरेका छौँ। र अब यहाँहरूको सल्लाह सुझावहरूलाई सहस्र ग्रहण गर्दै र मैले पनि यहाँहरूलाई एउटा सहज रूपमा जुन किसिमको उ गरेँ यसलाई पनि यहाँहरूले सहज रूपमा ग्रहण गरिदिनु हुनेछ र कतै तलमाथि परे यहाँहरूले क्षमा दिनुहुनेछ भन्दै म आजको यस सार्वजनिक सुनाइ कार्यक्रम यहीँ नै समाप्त भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।